दर्शक महानुभावहरू नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा तपाईहरुलाई स्वागत छ। समाचार निकै महत्त्वपूर्ण छ, अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। आज दिनभर कहाँ के भइरहेको छ त, रवि लामिछानेको केस के हुँदैछ र गिरिबन्धु टी स्टिलदेखि ल्याएर आज विभिन्न प्रकरणहरूमा पनि हामीले समाचार तयार पारेका छौँ। विशेष गरी सहकारी सम्बन्धी पनि आजको निकै महत्त्वपूर्ण समाचार रहेको छ भने जीबी राई सम्बन्धीमा पनि आज निकै महत्त्वपूर्ण खुलासा गर्नेछौँ। समाचार उत्तिकै महत्त्वपूर्ण भएकाले कृपया अन्त्यसम्म साथ दिनुहोला। र आज दिनभरमा कहाँ के भयो त, काठमाडौँमा भएको त्यो र्यालीले के भनेको छ त, र दुर्गा प्रसाईमाथि किन साङ्घातिक हमला गर्ने प्रयास गरियो, ती को थिए त, यसबारेमा पनि आजको समाचारमा हामीले प्रसारण गर्नेछौँ। समाचार सबै निकै उत्तिकै महत्त्वपूर्ण भएकाले कृपया अन्त्यसम्म साथ दिनुहोला। हामीसँग जोडिनलाई सब्स्क्राइब गर्नुहोला। रवि र छविको मुद्दामा बहस सुरु, स्मार्टफोन लिएर सडकमा जाउँ, मतदाता नामावली दर्ता गराउँ, पूर्व मन्त्री सुमना श्रेष्ठको भनाई। 24 भदौको विध्वंसमा संलग्न रहेको आरोपमा 429 जना पक्राउ, 168 जनामा मुद्दा दर्ता। राजनीतिक दलहरूसँग संवाद गर्न नचाहेको सरकारले नेतृत्वमा चुनाव हुन नसक्ने शंकर पोखरेलको भनाई। विदेशमा रहेका नेपालीलाई मताधिकार दिन कानून सम्मत हामी काम गरिरहेका छौँ, गृहमन्त्री अर्यालको भनाई। चुनाव अघि नै महाधिवेशन नै गर्ने हो भने विशेष महाधिवेशनबाट जाउँ, किशोर श्रेष्ठको भनाई। एमाले प्रति तेर्सिएका केही प्रश्नहरूमा पनि आजको समाचारमा निकै महत्त्वपूर्ण छ, कृपया तपाईहरूलाई जानकारी दिनेछौँ, अन्त्यसम्म रहनुहोला। आज दिनभर कहाँ के भइरहेको छ सम्पूर्ण जानकारीका साथ हामी आएका छौँ। अब सुरु गरौँ पहिलो र विशेष खबर। ओम प्रकाश अर्याल एमालेको गृहमन्त्री जस्तो लाग्न थालेको छ, सुदन गुरुङको भनाई। हामी नेपालका संयोजक सुदन गुरुङले ओम प्रकाश अर्याल एमालेकै गृहमन्त्री जस्तो लाग्न थालेको टिप्पणी गरेका छन्। नेपाल काउन्सिलको जग्गामा बनेको संरचना हटाउने क्रममा बिहिबार लैनचुर पुगेका गुरुङले भनेका छन्, यहाँ जेनजी आन्दोलनको बहलमा गृहमन्त्री बन्नु भएको हो, अहिले आन्दोलनकारीहरूलाई पक्राउ गरिरहनु भएको छ। जेनजीको माग सम्बोधन नगरेको देख्दा उहाँ एमालेको गृहमन्त्री जस्तो लाग्न थालेको बताएका छन्। गृहमन्त्रीले चुनाव चुनाव मात्र भनिरहनु भएको छ, उहाँप्रति शङ्का उत्पन्न हुन थालेको गुरुङको भनाइ छ। उनले गृहमन्त्री अर्याल खालि चुनाव चुनाव मात्र भनिरहनु भएको छ, जेनजीमा माग पूरा नभए चुनावमा कसरी जाने भन्दै प्रश्न उठाएका छन्। जेनजीका माग चुनाव मात्र नभएको उनले बताएका छन्। गृहमन्त्रीको एजेन्डा चुनाव मात्र होला, तर हाम्रो एजेन्डा देशले न्याय पाउनुपर्छ भन्ने हो। जेनजी आन्दोलनकारीहरूलाई न्याय दिलाउने कुरामा उहाँ गृहमन्त्रीले जिम्मा हुनु पर्दछ, तर खासै जिम्मा देखिएन। जेनजी आन्दोलन समाप्त भए लगत्तै जङ्गी अड्डादेखि राष्ट्रपति कार्यालयसम्म समर्थकहरू र कार्यकर्ताहरू लिएर भूमिका रूपमा हिँडिरहेका गुरुङले यस्तो बताएका छन्। गृहमन्त्री अर्याल नै रहनु भएकाले उहाँले अहिलेसम्म काम गर्नु सक्नु भएको छैन, यदि काम गर्न सक्नुहुन्न भने तपाईले राजीनामा दिन सक्नुहुनेछ भन्दै यस्तो जवाब दिएका छन्। स्मार्टफोन लिएर सडकमा जाउँ, मतदाता नामावली दर्ता गराउँ, पूर्व मन्त्री सुमना श्रेष्ठको भनाई। पूर्व मन्त्री सुमना श्रेष्ठले आम नागरिक विशेष गरी युवाहरूले आफ्नो स्मार्टफोन ल्यापटप लिएर सडकमा निस्किएर मतदाता नामावली दर्ता गर्न छुटेकाहरूलाई सहयोग गर्न आह्वान गरेकी छिन्। राष्ट्रिय परिचय पत्रको बायोमेट्रिक विवरण र निर्वाचन आयोगले मतदाता नामावलीका लागि सोझै प्रयोग गर्न सक्ने व्यवस्था भएको जानकारी गराउँदै उनले यो प्रक्रिया पहिले भन्दा निकै सहज भएको दावी गरेकी छिन्। राष्ट्रिय परिचय पत्र बनाइसक्नु भएकाहरूले अब मतदाता नामावलीका लागि पुनः बायोमेट्रिक दिन जानुपर्ने अवस्था छ। उनले बिहिबार एक भिडियो सन्देश मार्फत भनेकी छन्, यो सुविधाले दर्ता प्रक्रियामा सरल बनाएको छ। श्रेष्ठले रेस्टुरेन्ट तथा अन्य सेवा क्षेत्रमा पनि कार्यरत धेरै युवाहरूको मतदाता परिचय पत्र नभएको तर्फ ध्यान आकर्षण गराउँदै उनीहरूलाई सहयोग गर्न विशेष आग्रह गरेकी छन्। धेरैभन्दा धेरै साथीहरू आफ्नो स्मार्टफोन आफ्नो ल्यापटप लिएर अब सडकमा जाऊ भनेर भनिसकेकी छन् भने उनले भनिरहेकी छिन्, जहाँ जस्तो अवस्थामा बसेर पनि काम गर्न सकिन्छ, त्यसैले सबैले आफ्नो ठाउँबाट सघाउनु पर्नेछ। उनले सडक, चोक वा अन्य सार्वजनिक स्थानमा लाइनमा बसेर मानिसहरूलाई मतदाता परिचय पत्र बनाएको वा नबनाएको बारे सोध्न र आवश्यक परेमा आफ्नै मोबाइल वा कम्प्युटरबाट पनि अनलाइन फारम भरिरहेको समेत सुझाव आइरहेको छ। कसैलाई सहयोग चाहिएको खण्डमा तपाईँको हातबाटै स्मार्टफोन प्रयोग गरेर, तपाईँको कम्प्युटर प्रयोग गरेर तपाईँ फारम भर्न सक्नुहुनेछ र सघाउन सक्नुहुनेछ। मतदाता नामावली दर्ताका लागि अब जम्मा 4 दिन मात्र बाँकी रहेको स्मरण गराउँदै उनले यो अभियानलाई तीव्र पार्न र छुटेकाहरूलाई समयमै दर्ता गराउन सबैलाई प्रोत्साहन गरेकी छन्। रवि र छविको मुद्दामा बहस सुरु।
सहकारी ठगी सम्बन्धी अभियोगमा थुनामा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र तत्कालीन गोर्खा मिडियाका सञ्चालक छविलाल जोशीको विरुद्ध मुद्दा बहस सुरु भएको छ। उच्च अदालत बुटवल न्यायाधीशद्वय वासुदेव आचार्य र ओम प्रसाद अर्यालको संयुक्त इजलासमा बहस सुरु भएको हो। बहसमा रवि र छवि कानुन व्यवसायीहरू उपस्थिति भएका छन् भने रविको तर्फबाट महेन्द्र पाण्डे, नारायण कडेल र लगायत कानुन व्यवसायीहरू सहभागी भएका छन्। उच्च अदालत तुलसीपुर बुटवल इजलासमा आजका लागि तोकिएको पेशी 1 नम्बर इजलासको क्रम संख्या 1 मा रहेको छ। यसअघि कार्तिक 20 गते यसै अदालतबाट प्रमाण मिसिल झिकाउने आदेश दिएको थियो। लामिछाने र जोशीको मुद्दाको सुनवाईका क्रममा गत बिहिबार अदालतले मूल मुद्दाको मिसिल झिकाउने आदेश दिएको हो। अवकाश लगतै खापुङमाथि जाँचबुझ आयोगले एक्सन अनुमति बिना उपत्यका नछाड्न पाउने बताएको छ। नेपाल प्रहरी महानिरीक्षकबाट पनि अवकाश पाए लगतै चन्द्रकुँवर खापुङलाई सेवाबाट अवकाश पाएकै दिन गैरबहादुर कार्की नेतृत्वको जाँचबुझ आयोगले कडा कदम एक्सन चालेको छ। कार्की नेतृत्वको भाद्र 23 र 24 को घटना सम्बन्धी जाँचबुझ आयोगको बिहिबार बसेको बैठकबाट खापुङलाई विदेश भ्रमणमा रोक लगाउने तथा आयोगको स्वीकृति बिना काठमाडौँ उपत्यका नछाड्ने व्यवस्था गर्न सम्बन्धित निकायलाई पत्रचार गर्ने निर्णय गरेको छ। आयोगका सदस्य एवं प्रवक्ता विज्ञान राज शर्माद्वारा जारी गरिएको प्रेस विज्ञप्तिमा यस्तो निर्णय जानकारी गराइएको छ। निर्णयमा भनिएको छ, आजदेखि सेवाबाट निर्मित हुनु भएका नेपाल प्रहरीका महानिरीक्षक श्री चन्द्र कुँवर खापुङज्यूलाई भाद्र 23 र 24 गतेको घटनाको छानबिन तथा जाँचबुझ आयोगका लागि कुनै पनि समयमा यस आयोगमा उपस्थिति हुनुपर्ने हुँदा आजैका दिनदेखि लागू हुने गरी निजको विदेश भ्रमणमा रोक लगाउने तथा आयोगको स्वीकृत गरेर काठमाडौँ उपत्यका छाड्न नपाउने व्यवस्था गर्न गराउनका लागि सम्बन्धित निकायमा पत्रचार गरिएको छ। खापुङलाई आयोगले यो निर्णयबारे जानकारी गराइने विज्ञप्तिमा जारी उल्लेख गरिएको छ। खापुङमाथि भाद्र 23 र 24 गते भएका घटनाहरूसँग सम्बन्धित छानबिन र जाँचबुझका लागि आयोगमा आवश्यक देखिएकाले उनीमाथि निगरानी राख्नुपर्ने आयोगले जनाएको छ। खापुङमाथि महानिरीक्षक हुँदा घटनामा संलग्न प्रहरी अधिकारीहरूको विवरण स्वीकार्य गरेको आरोप आयोगले लगाउँदै आएको छ। यस सम्बन्धमा पनि छानबिन गर्ने बताएको छ। घाइते श्रीमतीको उपचारमा सरकारले व्यवस्था गरेको भन्दै खनालको आक्रोश। पूर्व प्रधानमन्त्री तथा नेपाली कम्युनिस्ट पार्टीका नेता झलनाथ खनालले आफ्नी श्रीमती रवि लक्ष्मी चित्रकारमाथि भएको हमलापछि सरकारले उदान्तप्रति देखाएको आक्रोश व्यक्त गरेका छन्। जेनजी आन्दोलनका क्रममा उनको घरमा आगजनी गरी हत्याको प्रयास भएको थियो। 4 दशकभन्दा बढी लामो समयसम्म फिजिक्सको प्रधानाध्यापक रहेकी चित्रकार गम्भीर घाइते भएकी छिन्। उनी अहिले अस्पतालमा उपचाररत रहिरहेकी छिन्। न्युज एजेन्सी नेपालसँगको कुराकानीमा खनालले सरकारले चित्रकारको अवस्थाबारे एक शब्द पनि नसोधेको भन्दै प्रश्न उठाएका छन्। उनले यो प्रश्न व्यक्तिगत मात्र नभएको बताएका छन्। 4 दशक देशलाई योगदान दिने प्रधानाध्यापकको उपचार व्यवस्था गरिएको भन्दै उनले सरकारमाथि प्रश्न उठाएका छन्। सरकारले जेनजी घाइतेहरूलाई निशुल्क उपचारको घोषणा गरे पनि पूर्व प्रधानमन्त्रीकी श्रीमती भएकै कारण चित्रकारको उपचार नै मौन रहेको देखिएको छ। घटनाको क्रूरताबारे पनि खनाल परिवार मात्र होइन, धेरैलाई ध्वस्त बनाएको छ। आन्दोलनकारीले खनालको घर पुरै जलाएका छन् र सम्पत्ति पनि नष्ट गरेको छ। आफूमाथि धेरै सम्पत्ति नभएको बताउँदै उनले 70 रोपनी जग्गा मध्ये 55 रोपनी सरकारलाई दिएको उल्लेख गरेका छन्। त्यसैले इलाममा सिटिभिटीको पनि कार्यालय बनेको बताएका छन्। निर्वाचन मार्फत अहंकारी र असफलता नेताहरूलाई जरैदेखि फाल्नुपर्छ प्रगतिशील राष्ट्रिय अभियान। जनार्दन शर्मा नेतृत्वको प्रगतिशील राष्ट्रिय जागरण अभियानले नैतिकहीन र अहंकारी र अहनेताहरूलाई अब आगामी चुनाव मार्फत जरैदेखि उखालेर फाल्नुपर्ने बताएका छन्। बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै अभियानका नेता सुदन किराँतीले असफल भइसकेका सबै नेताहरूलाई फालेर राजनीतिक पुनर्संरचनामा जानुपर्ने आवश्यक रहेको बताएका छन्। नैतिकहीन अहंकारी नेताहरूलाई आगामी निर्वाचनमा जरैदेखि उखालेर फाल्नुपर्ने आह्वान गर्दछौँ। देश र विदेशमा रहेका वामपन्थी प्रगतिशील अभियानमा जोडिन समेत आग्रह गर्दछौँ, पत्रकार सम्मेलनमा किराँतीले भनेका छन्। उनले भ्रष्टाचार र नेताहरू विरुद्ध अभियान जनपरिचालित तयारीमा रहेको पनि जानकारी गरेका छन्। सो क्रममा उनले अभियानको 7 बुँदे आह्वान समेत सार्वजनिक गरेका छन्, जुन यस प्रकार रहेको छ। 1. भ्रष्टाचार, विभेद र असमानताका मुख्य शत्रुमाथि विजय प्राप्त गरौँ। नम्बर 2, सांस्कृतिक समानतामा आधारित सम्मानजनक निर्माण गरौँ। नम्बर 3, नेपाली राजनीतिको आधारभूत पुनर्संरचना गरौँ। नम्बर 4, अग्रगामी आन्दोलनका शहीद घाइते बेपत्ता योद्धाहरूको सपना पूरा गरौँ। नम्बर 5, जुनसुकै मूल्यमा निर्वाचनलाई सफल पारौँ। जनताको एकताको बलमा अहंकारी र असफलता नेताहरूलाई यो चुनावबाट विदाई गरौँ। नम्बर 6 रहेको छ, देशभित्र र बाहिर रहेका नेपालीहरूले सबै तहका प्रगतिशील राष्ट्रिय अभियान सम्पर्क समिति गठन गरौँ। नम्बर 7, जेनजी विद्रोहबाट उपस्थित मुद्दाहरूलाई यथाशीघ्र पूरा गर्न गराउन चौतर्फी सक्रिय बनाऊ र सुदृढ तरिकाले र सभ्य तरिकाले नागरिक बदलिँदो राष्ट्रिय शक्ति निर्माण गर्ने एजेन्डा सहित राजनीतिक पुनर्संरचनामा पूरा गर्ने प्रतिबद्धता गरौँ। जननिर्वाचित प्रतिनिधि सभालाई जिम्मेवारी सुम्पन आतुर छौँ, गृहमन्त्री अर्यालको भनाई। गृहमन्त्री ओमप्रकाश अर्यालले जनताबाट निर्वाचित प्रतिनिधिलाई जिम्मेवार सुम्पन अहिले सरकार आतुर रहेको बताएका छन्। राष्ट्रिय सभाको संघीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिमा बोल्दै अर्यालले भने, हामीलाई प्राप्त जिम्मेवारी अनुसार समयमै निर्वाचन सम्पन्न गरेर छिटोभन्दा छिटो जनताबाट निर्वाचित प्रतिनिधिलाई सुम्पन आतुर रहेका छौँ। फागुन 21मा निर्वाचन सम्पन्न गर्नु वर्तमान सरकारको प्राथमिकता जिम्मेवारी भएको बताएका छन्। उनले पुराना र नयाँ दल भनेर विभेद नगरौँ, सबै मिलेर जानुपर्ने चुनावमा र चुनावको लागि त्यही गरेर प्रतिस्पर्धा गर्नुपर्ने बताएका छन्। निर्वाचन आयोगको तथ्याङ्क अनुसार अहिलेसम्म 2 लाख बढी मतदाता थप भएको जानकारी आएको छ। निर्वाचनको लागि सुरक्षा निकायका लागि आवश्यक पर्ने स्रोत र साधनहरूको व्यवस्थापन र भइसकेको र कतिपय व्यवस्थापन हुनुपर्ने र कोही कोही व्यवस्थापनहरू हुने क्रममा रहेको बताएका छन्। निर्वाचनको वातावरण बनाउने सबै सुरक्षा निकायले समन्वयमा संयुक्त सुरक्षा गस्ती सुरु गरिएको बताएका छन् भने उनले भनेका छन्, निर्वाचन सुरक्षा योजना तयार गर्न गृह मन्त्रालयका सहसचिवको संयोजकतामा सबै सुरक्षा निकायका प्रतिनिधि रहेको कार्यदल गठन भएको र सो समितिले आफ्नो प्रतिवेदन पेश गर्ने भएको छ। सो प्रतिवेदनलाई केन्द्रमा राखेर सुरक्षा समितिबाट स्वीकृत गरेर कार्यान्वयनमा ल्याउनु पर्नेमा जोड दिएका छन्। प्रचण्डलाई भावुक पत्र लेख्दै उपत्यका विशेष प्रदेश उपाध्यक्ष पाण्डेद्वारा राजीनामा पत्र। नेपाल कम्युनिस्ट पार्टी नेकपा नबनेसम्म असन्तुष्ट बनेका तत्काल नेकपा माओवादी केन्द्रको उपत्यका विशेष प्रदेश उपाध्यक्ष प्रकाश चन्द्र पाण्डे परलोकले पार्टी पद र सदस्यता दुवैबाट राजीनामा दिएका छन्। लामो समयदेखि अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डका निकट सहयोगीका रहेका पाण्डेले बिहिबार राजीनामाको घोषणा गरेका हुन्। राजीनामा दिने क्रममा उनले प्रचण्डलाई एक भावुक पत्र समेत लेखेका छन्। एक समयमा नेताको सुरक्षाका लागि मर्न तयार सिपाही भए पनि अहिले त्यही नेता र पार्टीको कार्यशैलीका कारण मोहभङ्ग भएको पनि उनको भनाइ छ। पाण्डेले पत्र मार्फत पार्टीभित्र बढ्दो आत्मकेन्द्रितता, सहयोगिता र कार्यतालिकामाथि भइसकेको अपमान र असन्तुष्टिको व्यवहारप्रति गम्भीर आपत्ति जनाउँदै संगठनमा वस्तुगत विधि कमजोर भएको उल्लेख गरेका छन्। पत्रमा उनले प्रचण्डसँगको पुरानो राजनीतिक सम्बन्ध, आत्मीयता शुद्धिकालीन भए तापनि अहिले उहाँले सबै बिगार्नु भएको आरोप लगाएका छन्।